46औं स्थापना दिवसको अवसरमा आयोजित यो जनसभाका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू र दबुमा बस्नुहुने पार्टीको केन्द्रीय समितिका सबै साथीहरू र सहभागी सबै साथीहरू, नेपाल मजदुर किसान पार्टी स्थापना किन हुनु पर्यो? विशेष गरी नेपाल मजदुर किसान पार्टीले किसान आन्दोलनलाई अगाडि बढाउन जोड दिएको थियो। तत्कालीन कम्युनिस्ट पार्टीका नेताहरूले किसान आन्दोलनलाई जोड दिन चाहेनन् र अहिले हामी भोग्दैछौँ, देख्दैछौँ तराईको कमैया, कमलडी, हल्ली गोठाला लगायत जोतहा किसानहरूले अहिले पनि मोयानी हक पाएका छैनन् र कमैया मुक्तिको नाउँमा 56 सालमा 80% भन्दा बढी जोतहा मोहीलाई मोयानी हकबाट वञ्चित गर्ने काम सरकारमा गएका पार्टीहरूले गरे। र अहिले अर्को हामी समाचार सुनिरहेका छौँ र काठमाडौँमा पनि आन्दोलन भएको देख्यौँ। उखु किसानहरूको अरबौँ रुपियाँ अहिले पनि भुक्तानी भएको छैन र किसान आन्दोलन बलियो भएको भए यस्ता घटनाहरू घट्ने थिएन। र साथसाथै हाम्रो पार्टीले उठाएको अर्को आन्दोलनको विषय हो सीमा सुरक्षा र देशको सार्वभौमिकताको विषय। र सुस्तामाथि भारतले अतिक्रमण गर्दा भक्तपुर नै हो पहिलो जनप्रदर्शन गर्ने जिल्ला 2025 सालमा। र अहिले हामी भोग्दैछौँ लिम्पियाधुरामा भारतले हस्तक्षेप गरेर आफ्नो नक्सामा गाभ्यो लिम्पियाधुरा नेपालको भूमि। यदि सार्वभौमिकताको आन्दोलन, सीमा सुरक्षाको आन्दोलन समयमै अगाडि बढेको भए, सरकारमा गएका पार्टीहरूले पनि यसलाई चिन्ताको विषय बनाएको भए भारतले हाम्रो भूमि लिम्पियाधुरा, कालापानी, लिपुलेखमा हस्तक्षेप गर्न सक्ने थिएन। र अहिले त्यो हस्तक्षेपमा हामी छौँ। र नेपाल मजदुर किसान पार्टी एउटै पार्टी हो भारतको राजदूतावाससम्म गएर विरोध गरेर भारतको प्रधानमन्त्रीलाई विरोध पत्र, पार्टीको लेटर प्याडमा विरोध पत्र दिने पार्टी नेपाल मजदुर किसान पार्टी एउटै हो। र सरकारमा गएका पार्टीहरूले आफ्नो देश भारतले अतिक्रमण गर्दा नयाँ नक्सामा गाभ्दा समेत कूटनीतिक नोट र कूटनीतिक प्रयास भनेर चुप लाग्ने बाहेक अरू काम गरेन। त्यसकारण देशभक्त पार्टी को हुन् र देशघाती पार्टी को हुन् भन्ने कुरा हामी सबै नेपाली जनतालाई थाहा भएकै कुरा हो। र अर्को हाम्रो पार्टीले उठाएको विषय भ्रष्टाचार विरोधी आन्दोलन हो। आज भ्रष्टाचार विरोधी आन्दोलनलाई व्यवस्था गर्दा एनसेल, वाइबडीको अरबौं भ्रष्टाचारदेखि 4G सेवाको अरबौं भ्रष्टाचारका घटनाहरू हामी सुनिरहेका छौँ। र राष्ट्रपति स्वयंले संस्थागत भ्रष्टाचार भयो भनेर प्रधानमन्त्री सामु बोल्नुपर्ने दिन आयो। र प्रधानमन्त्रीले मलाई पनि भाग दिनुपर्छ भनेर मन्त्रीले सचिवले पैसा खाएको रहेछ, त्यसो नगर्नु होला भनेर भन्नुपर्ने दिन आयो। र एउटा मन्त्रीले घुस नखाएको भए नखाए 50% अन्त्य हुन्छ र सचिव र महानिर्देशकहरूले घुस नखाए त्यसै अनुसार घुस भ्रष्टाचार घट्छ भनेर भन्नुपर्ने स्थिति पुग्यो। र एउटा पूर्व मन्त्रीले वर्तमान मन्त्रीलाई अगाडि नै जेल जानेछ, अब भ्रष्टाचारको कारण जेल जानलाई तयार भएर बस्नु भनेर भन्नुपर्ने स्थिति आयो। र त्यस्तै एकजना सांसदले अर्थ समितिमा 4Gमा 12 अर्ब भ्रष्टाचार भएको खोइ भनेर सम्बन्धित मन्त्रीलाई सोध्नुपर्ने दिन आयो। त्यसकारण भ्रष्टाचार विरोधी आन्दोलन हाम्रो देशमा अति आवश्यक छ र हाम्रो पार्टीले सुरुदेखि उठाएकै हो। र अहिले एउटा समाचार आयो, तपाईँहरूले पनि पढ्नुभएको हुनुपर्छ, सरकारमा गएका पार्टीका जनप्रतिनिधिहरू 100 जनामा 56 जना ठेकादार, म्यान पावर कम्पनी, डोजर टिप्परका मालिक, जनताका प्रतिनिधिहरू आफै ठेकादार। भक्तपुरकै सरकारी ठेक्कामा तपाईँहरूले सोध्नुभयो भने कुनै जिल्लाको एकजना वडाध्यक्ष चाहिँ त्यो ठेकादार भेटिनुहुनेछ तपाईँहरूलाई। अर्को जिल्लाको यहाँ आएर सरकारी ठेक्का, त्यो चाहिँ वडा अध्यक्ष, जनताको काम गर्ने कि आफ्नो ठेक्का सम्हाल्ने यहाँ आएर, त्यो स्थिति हामीले देखिरहेका छौँ। र 1848वटा ठेक्काको 118 अर्ब रुपियाँको काम नै सुरु भएको छैन।
24 अर्ब रुपियाँ परिचालन पेशकी लिएका ठेकादारहरूले पनि काम सुरु गरेका छैनन्। र ट्रान्सपेरेन्सी इन्टरनेसनलले आज एउटा सार्वजनिक गर्यो, नेपाल भ्रष्टाचारी मुलुकमा 113औं देशमा पर्छ। 113, हामीभन्दा कम भ्रष्टाचार हुने 112वटा रहेछ। 113औं भनेपछि धेरै भ्रष्टाचार हुने देशमा 113 नम्बरमा नेपाल परेको छ ट्रान्सपेरेन्सी इन्टरनेसनलको यो तथ्याङ्क अनुसार। र यसरी हाम्रो पार्टीले सुरुदेखि नै उठाएको भ्रष्टाचार विरोधी आन्दोलन हो र त्यसपछि संशोधनवाद र अवसरवादको विरुद्ध हाम्रो पार्टीले सुरुदेखि नै सङ्घर्ष गर्दै आएको हो। आज नेपालको कम्युनिस्ट आन्दोलन संशोधनवाद र अवसरवादमा डुबिसकेको छ। सरकारमा जाने पार्टीहरू आफूलाई कम्युनिस्ट भन्छ, तर वर्ग सङ्घर्षलाई पुरै छोडिसकेको अवस्था छ। हाम्रो पार्टीले सुरुदेखि नै वर्ग सङ्घर्षलाई अगाडि बढाएको हो र निर्वाचनलाई, पुँजीवादी निर्वाचनलाई उपयोग गर्ने र पुँजीवादी सरकारमा भाग नलिने। कम्युनिस्टहरू, साँचो कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरूले पुँजीवादी सरकारमा भाग लिँदैन, हामीलाई थाहा छ। लेनिनको बोल्सेविक पार्टीको इतिहास हामीलाई थाहा छ। लेनिनको पार्टीले चुनावलाई उपयोग गर्यो, तर पुँजीवादी सरकारमा लेनिनहरू जानु भएन। र आज नेपालमा कम्युनिस्ट भन्नेहरू पुँजीवादी सरकारको सञ्चालक समितिको रूपमा छ। आज किसानहरूको लागि हदबन्दी छ जमिनमा। आज कम्पनी र उद्योगको नाममा हजारौं बिघा राख्न पाउने गरी यही सरकारले ऐन पास गर्यो, भूमि सम्बन्धी ऐन 8औं संशोधन। त्यसकारण यो सरकार किसान विरोधी पार्टी हो। कुनै पनि किसानले यो सरकारलाई समर्थन गर्नु हुँदैन। यो सरकारको उम्मेदवारलाई, यो सरकारी पार्टीको उम्मेदवारलाई मत हाल्नुहुन्न। यदि हामीले मत हाल्यौँ भने किसान विरोधीलाई मत हालेको सरह हुन्छ। यो किसान विरोधी पार्टीको सरकार हो। हामीले काम विधेयकबाट हामी प्रमाणित गर्न सक्छौँ। र साथसाथै अहिले संसदमा केही विधेयकहरू पेश भएको छ, भ्रष्टाचार निवारण ऐन संशोधन गर्ने विधेयक। तर यसलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्ने होइन, भ्रष्टाचारीहरू उन्मुक्ति हुने ढङ्गले विधेयक आयो भनेर पत्र पत्रिकामा पनि समाचार आएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको पनि संशोधनको कुरा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरू नै प्रधानमन्त्रीकै नेतृत्वमा भएको संवैधानिक परिषदले नियुक्ति गर्ने भएकोले अख्तियारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिरहेको छैन। त्यसकारण अख्तियारका पदाधिकारीहरू सम्बन्धित क्षेत्रका विज्ञहरूको तर्फबाट निर्वाचन गरेर नियुक्ति गर्यौँ भने सरकारको प्रभावमा अख्तियार बस्न पर्ने छैन। अहिले सरकारको प्रभावमा छ र भ्रष्टाचारीहरूले उन्मुक्ति पाएको स्थिति छ। यो विधेयकमा जुन प्रस्तुत भयो त्यो यस ढङ्गले आएको छैन। र त्यस्तै अहिले योगमाया आयुर्वेद विश्वविद्यालय भनेर आएको छ। आयुर्वेद सम्बन्धी विश्वविद्यालय आवश्यक छ। हामीले कुनै पनि विश्वविद्यालयलाई समर्थन गरेका छौँ, तर सरकारलाई हामीले भनेका छौँ खोबो विश्वविद्यालयको विधेयक किन नल्याएको? अहिलेसम्म आएको विधेयकलाई हामीले सुझावसहित समर्थन गरेका छौँ। त्यसमा जनताको निम्ति, विद्यार्थीको निम्ति केही गर्नुपर्ने संशोधन हामीले पेश गरेका छौँ, तर समर्थन गरेका छौँ। तर खोबो विश्वविद्यालय भक्तपुर नगरपालिकाले सञ्चालन र स्थापना गर्न खोजेको विधेयकलाई कुनै पनि सरकारले, काङ्ग्रेस, एमाले, माओवादी, कुनै पनि सरकारले यो विधेयकलाई अगाडि बढाउन चाहेन। त्यसकारण यो सरकार, सरकारमा भएका पार्टीहरू शिक्षा विरोधी हुन्। जनतालाई शिक्षाबाट वञ्चित गर्ने, सर्वसाधारण जनताका छोराछोरीहरूलाई शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्ने, निःशुल्क गर्नै नदिने र सहुलियतमा कम शुल्कमा पढाउनै नदिने र मेडिकल माफियाहरूको हामीले सुन्यौँ समाचार, विद्यार्थीहरूलाई पैसा फिर्ता दिने रे शुल्कमा किस्ता काटेर भनेपछि उनीहरूलाई कारवाही खोइ। अनियमित ढङ्गले शुल्क उठाएको भए त सरकारले कारवाही गर्नुपर्छ। त्यसकारण सरकारकै मिलोमतोमा, शिक्षा मन्त्रीकै मिलोमतोमा मेडिकल माफियाहरूले विद्यार्थीहरूलाई ठगेको हामी भन्न सक्छौँ। र साथसाथै भूकम्प पीडितहरूको बारे अहिले पनि 62% मात्र 3 किस्ता 3 लाख रुपियाँ लिएर घर बनाएको रहेछ, तर त्यो घर मान्छे बस्न उपयुक्त नभएकोले जिल्ला जिल्लामा हामीले थाहा पायौँ ती घर 3 लाखले बनेको घर 3 लाखमा पनि 1-2 लाख ऋण थपेर बनाएका ती घरहरूमा गाईबस्तु पालन गर्नुपर्ने स्थिति भयो।
त्यसकारण सरकारले तथ्याङ्कमा 62% भूकम्प पीडितहरूको पुनर्स्थापना हो, अब 38% पनि हामी छिटै गर्छौँ भनिरहेका छन्। तर तेस्रो किस्ता लिएर घर बनाएका भूकम्प पीडितहरूको घर मान्छे बस्न लायकका छैनन्। त्यसकारण सरकार आफ्नो जिम्मेवारीबाट भागेको छ र यसको हामीले विरोध गरेका छौँ। त्यस्तै काठमाडौँ उपत्यकामा 36%ले मात्र घर बनाउन सकेका छन् भूकम्प पीडितहरूमध्ये 36%। उपत्यकाको यो घना बस्तीका घर, भत्केका घरहरू पन्छाउन पनि 3 लाखले पुग्दैन, बनाउने त अझ टाढाको कुरा। त्यसकारण यही भक्तपुरमै हामीले गल्ली गल्लीभित्र गयौँ भने भत्केका धराप घर अहिलेसम्म हामीले पन्छाउन सकेका छैनौँ र बनाउन त अझै बाँकी छ। र काठमाडौँ र पाटनको स्थिति पनि त्यही हो। त्यसकारण हामीले सरकारलाई काठमाडौँ उपत्यका जस्तो घना बस्तीमा 3 लाख रुपियाँको किस्ताले पुग्दैन, यसको बढाउनुपर्छ र ऋण पनि जम्मा 1100ले मात्र पाए। 8 लाख भूकम्प पीडितमध्ये 1100ले पुनर्कर्जा ऋण 2% ब्याजमा ऋण पाएको र यो ऋणको सङ्ख्या पनि बढाउनुपर्छ, ऋण चालु राख्नुपर्छ, अनुदान पनि बढाउनुपर्छ, यसको समय पनि बढाउनुपर्छ। 2077 साल असारभित्र भूकम्पको सबै किस्ता लिइसक्नुपर्ने घर बनाउनेहरूले त्यसपछि नदिने भनेर सरकारले घोषणा गर्दै गरेको छ र हामीले सरकारलाई सुझाव दिएका छौँ यो समय बढाउनुपर्छ अझ 5-7 वर्ष। 5-7 वर्षमा पनि सबै भूकम्प पीडितले घर बनाउने स्थिति छैन, त्यसकारण यो छोटो समय पुग्दैन र ऋण पनि चालु राख्नुपर्छ भनेर हामीले सरकारलाई भनेका छौँ। र त्यस्तै प्रबलीकरण भनेर नभट्केको हल्लिएका भूकम्पमा हल्लिएका घरहरूलाई बलियो बनाउनको लागि 55%ले सम्झौता गरेको, अझै 45%ले सम्झौता गरेको छैन। त्यसकारण यो समय बढाउनुपर्छ। र केही विधेयकहरू पारमाणविक तथा रेडियोधर्मी पदार्थ भनेर यो विधेयक अघिल्लो संसदमै आएको, अहिलेसम्म पास भएको छैन, तर अहिले यो संसदमा अहिले 5औं अधिवेशनमा पारित गर्ने तयारी गरेको छ। यसमा पारमाणविक शब्द हटाएर रेडियोधर्मी पदार्थ नियमन गर्ने विधेयक भनेर यो नेपालको मकवानपुर, मुस्ताङ, दोलखा, बैतडी लगायत 4-5वटा जिल्लामा युरेनियम भन्ने धातु छ, त्यो धातुलाई उत्खनन गरेर बेच्ने, निजी क्षेत्रलाई उत्खनन गर्न दिने ढङ्गले ल्याइएको हुनाले हामीले यसको विरोध गरेका छौँ। र यो युरेनियम धातु उत्खनन गर्ने हो भने सरकारले गर्नुपर्छ र एकदम जोखिमपूर्ण हो, यसको विकिरणले धेरै नोक्सान पार्ने मानव जीवनलाई। त्यसकारण यो एकदम विषयवस्तु जानकार वैज्ञानिकहरू आवश्यक छ यसको काम गर्नलाई। र नेपालले त्यो वैज्ञानिक तयार गरेको छैन, सरकारमा जाने पार्टीहरूले यो वैज्ञानिकहरू तयार नगरिकन यो पारमाणविक विधेयक पारित गरेर उत्खनन गर्न लगाउने र विदेशमा विदेशीलाई बेच्ने तयारी गरेको छ, यसको हामीले विरोध गरेका छौँ। त्यस्तै सूचना विधेयकको विषय पत्र पत्रिकामा आइरहेको छ, फोन टेपिङ गर्ने, कसले कोसँग के कुरा गर्यो, यो व्यक्तिगत स्वतन्त्रता विपरीत भयो, त्यस्तो गर्न पाइँदैन भन्ने कुरो छ। हामीले पनि यो विषय उठाएका छौँ। र केही अन्य विधेयकमा नीति अनुसन्धान प्रतिष्ठान विधेयक भनेर नेपालको नीति बनाउने सम्बन्धी पेश भएको छ। नेपाल विशेष सेवा गठन यो पनि विधेयक प्रस्तुत भएको छ। रेलवे विधेयक, अहिले रेल पूर्व पश्चिमको कुरा छ, यसमा नेपाली भूमि विदेशीलाई उपयोग गर्न दिने कुरा उल्लेख छ। पशु स्वास्थ्य तथा पशु सेवा विधेयक छ। कारागार विधेयक छ। कारागार विधेयकमा काठमाडौँ सहरभित्रै नखु कारागार छ, त्यसपछि भद्र जेल छ, महिला जेल छ, सेन्ट्रल जेल छ, 3वटा जेल सुन्धारामा, त्यसपछि एउटा नखुमा, 4वटा त यही छ। अनि विभिन्न देशमा विभिन्न जिल्लामा जेल छ। ती जेलमा बस्नेहरूको लागि सुधार गृहको रूपमा भएन। जस्तो नखुमा, सेन्ट्रल जेलमा, भद्र जेलमा र महिला कारागारमा हामी यो राज्य व्यवस्था समितिबाट अध्ययनमा जाँदाखेरि 3 फिटमा बन्दीहरू सुत्नुपर्ने र भिड, एकदमै भिड, 300 जनाको क्षमतामा 1500, त्यसरी बन्दी थुनिएको अवस्था छ। र त्यसको सुधारको लागि भनेर ल्याइएको अझै हाम्रो देशमा र बन्दी नै थुन नपर्ने गरी जनतालाई सुसंस्कृत बनाउने सरकारले त्यो काम नगर्दाखेरि अपराधको सङ्ख्या बढी छ। देशको सन्तुलित विकास नगरिँदा र अहिले काठमाडौँ उपत्यकामै 4-5 वटा नयाँ सहर विस्तार गर्ने र थप करोडौँ मान्छे यहाँ राख्ने भनेर सरकारले योजना बनाएको छ। र अहिले खानेपानीको समस्या छ, फोहोर मैलाको समस्या, प्रदूषणको समस्या, सडक जामको समस्या छ र अपराधको सङ्ख्या बढ्दो छ। खाद्यान्न सबै हामीले इन्डियाबाट ल्याएर खानुपर्छ र नाकाबन्दी 3 पटक हामीले बेहोर्यौँ र यसरी भारतकै निर्भर भयो भने फेरि भारतले नाकाबन्दी गरेर नेपाललाई आफ्नो मुठीमा राख्ने भएकोले देशको सन्तुलित विकास गर्नु आवश्यक छ। काठमाडौँ उपत्यका बाहिर अझ पश्चिम नेपालमा सहरहरू विकास गर्नुपर्छ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। तर सरकारले हाम्रो सुझावलाई व्यवस्था गर्दाखेरि जनतालाई थप दुःख कष्ट हुने दिनहरू हामी देखिरहेका छौँ। र साथसाथै यो अर्को एउटा एमसिसीको जुन यहाँ साथीहरूले भन्नुभयो, एमसिसीमा अमेरिकी राजदूतावासले 10वटा बुँदा स्पष्टीकरण दिए। यो आर्थिक मात्र हो, यसमा सडक र विद्युत विस्तार गर्ने यो पैसाले भनेर। तर यसको लागि सबै काम गर्न यो आइपिएस भनेर इन्डो पेसिफिक स्ट्राटेजी रणनीति अन्तर्गतमा यसमा अमेरिकी सैन्य अधिकृत डेभिडसन भन्ने नै यहाँ नेपाल आएर खरिपाटीको सबै ब्यारेक हेरेर, 5 खालको सबै ब्यारेक हेरेर नेपालको यो आर्मी हेडक्वार्टरमा पनि छलफल गरेको सबै हेर्दाखेरि यो आइपिएस भनेको हिन्द प्रशान्त रणनीति अन्तर्गतको यो एमसिसी सम्झौता भनेको अमेरिकी सेनाले नै कमान गर्ने भएकोले यो नेपाललाई अमेरिकी सैन्य गठबन्धनमा भित्रै लाने हो, त्यसकारण यसको विरोध गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तर एमाले माओवादीका केही नेताहरूले विरोध गर्दैछन् अनि अरू अन्य एमाले माओवादीका नेतासँग हामीले बुझ्दा अस्ति यो दुई चारजनाले विरोध गरेर रोकिँदैन, यो पास हुन्छ भनेपछि यो देशको विरुद्ध, जनताको विरुद्ध अमेरिकी सेना भित्र्याउने ढङ्गले यो जुन आइपिएस अन्तर्गतको एमसिसी यो सम्झौता गर्न खोजिरहेको छ, यसको हामीले विरोध गर्नुपर्छ र हामी संसदमा पनि विरोध गर्छौँ, सडकमा पनि विरोध।